को इन्फ्रास्ट्रक्चर पूर्वाधारको विषयमा म पहिलो आफ्नो भनाइ राख्न चाहन्छु। यो नेपालमा जति पनि सूचना प्रविधि अहिले छ, त्यसको मुख्य पूर्वाधार चाहिँ वास्तवमा नेपाल विद्युत प्राधिकरणले जुन हामीले इन्फ्रास्ट्रक्चर बनाएका छौँ, त्यसले पनि ठुलो सपोर्ट गरेको छ भन्ने मलाई लाग्छ। आज हामी हाम्रो ट्रान्समिसन लाइनको माथिल्लो तार भन्छौँ, OPGW cable भन्छौँ, त्यो ब्ल्याक फाइबर सबभन्दा 100% रिलायबल ब्ल्याक फाइबर भन्छ त्यसलाई, OPGW cable. त्यो नभएको भए यो नेपालभरि कुनै पनि कम्युनिकेसन हुन सम्भव थिएन। हाम्रो जति पनि ट्रान्समिसन लाइन छ सबैमा OPGW cable छ र त्यही OPGW केबलबाट जति पनि कम्युनिकेसन डेटा सबै फ्लो हुन्छ र त्यो भएन भने नेपालमा कम्युनिकेसन हुन सम्भव छैन। यो चाहिँ विद्युत दूरसञ्चार, एनसेल लगायत सबैले लिजमै लिएको छ र त्यो लगायत ट्रान्समिसन लाइनमा रहेको OPGW केबलको साथसाथै प्रत्येक घरमा, नेपालीको घर घरमा, गाउँ गाउँमा अहिले त करिब करिब हाम्रो 95% घरमा त इलेक्ट्रिफिकेसन भइ नै सकेको छ। 90% ग्रिड अफ ग्रिड गरेर करिब करिब 95% विद्युतीकरण भइसकेको छ। यसबाट हरेक घरमा हाम्रो पोल पुगेको छ, विद्युत प्राधिकरणको पोल। त्यो एउटा ठुलो इन्फ्रास्ट्रक्चर हो। कुनै पनि फाइबर तान्नु पर्यो भने त्यही पोल युज हुन्छ र फाइबर टु होम भनेर जुन हामी अहिले डिजिटल नेपालको अवधारणा अन्तर्गत आइरहेको छ, त्यो नेपाल विद्युत प्राधिकरणको इन्फ्रास्ट्रक्चरले धेरै सपोर्ट गर्छ। त्यो बिना सम्भव पनि छैन। पोल पनि गाडेर अर्को चाहिँ फाइबर लानु पर्यो भने त्यो धेरै कस्ट पर्छ। त्यो भएको हुनाले यो इन्फ्रास्ट्रक्चर नेपाल विद्युत प्राधिकरणको छ, त्यसलाई प्रयोग भएको पनि छ। हामी एउटा समझदारीपूर्वक अगाडि बढेको पनि छ। केही विषयहरूमा पोलको भाडा अहिले जुनमा केही बढी चाहिँ चार्ज भयो, त्यसको कारणले इन्टरनेट सर्भिसमा हामीले चाहिँ टेरिफ बढाउनु पर्ने हो कि भन्ने मैले पनि बाहिरबाट सुन्ने गरेको छु। वास्तवमा नेपालमा हामीले जति पनि हाम्रो कन्ज्युमरहरू छन्, यो कन्ज्युमर मध्येमा डोमेस्टिक कन्ज्युमर भनेको करिब 50 लाख छ हाम्रो, भनेको हरेक व्यक्ति व्यक्ति घर घरमा चाहिँ हामी इलेक्ट्रिसिटी पुर्याएका छौँ। डोमेस्टिक कन्ज्युमर करिब 90% पपुलेसन पर्छ। डोमेस्टिक कन्ज्युमरमाबाट हामीले वार्षिक रूपमा करिब 30 अरब जति पैसा उठाउँछौँ र बाँकी इन्डस्ट्री र कमर्सियल कन्ज्युमरहरूबाट गरेर करिब टोटलमा 70 अरब पैसा उठाउँछौँ विद्युत प्राधिकरणले। इलेक्ट्रिसिटी भनेको एउटा ठुलो इन्फ्रास्ट्रक्चर हो। यो यति ठुलो इन्फ्रास्ट्रक्चर हो, यो बिना कुनै पनि क्षेत्रमा त्यसको डेभलपमेन्ट सम्भव छैन। यत्रो ठुलो इन्फ्रास्ट्रक्चर प्रोभाइड गरेर हामीले 30 अरब पैसा पब्लिकबाट उठाउँछौँ भने टोटलमा इन्डस्ट्री लगायत गर्दाखेरि करिब 70 अरब पैसा उठाउँछौँ। र यसमा हाम्रो रेभेन्यू, अहिलेसम्मको रेभेन्यू हामीले इन्टरनेट सर्भिस सबैबाट, हाम्रो OPGW cable सबैबाट उठाएको भनेको 25 देखि 30 करोड रुपियाँ, 25 देखि 30 करोड रुपियाँ। यो धेरै पुरानो रेट थियो। अब रेट बढाएको होइन कि रेटै थिएन त्यो बेला, त अन्डरस्ट्यान्डिङमा एउटा राखेको OPGW केबलको जुन त्यसबाट हामीले हाम्रो रेभेन्यू करिब 25 करोडदेखि 30 करोड उठ्थ्यो। अहिले हामीले एउटा न्यू रेट राखेका छौँ। त्यो हामीले रेट उठाउनलाई भनेर राखेको होइन, पैसा धेरै उठाउनलाई भनेर राखेको होइन।
यो सहरको सुन्दरता एकदमै गिजोल्यो भनेर एउटा अलिकति पोलमै चाहिँ केबल तान्दा पनि सबैले सेयरिङ गरेर तान्नुहुन्छ कि भनेर राखेको हो। त्यसमा के छ भने 48 कोर केबल, 24 कोर केबल तान्यो, 24 कोर केबल तान्नु र एक कोर केबल तान्नु उही रेट पर्छ। किन गरेको भने 24 कोरको केबल तान्यो भने धेरैले सेयरिङ गर्ला भनेर राखेको हो। हामीले 96 कोर केबल ताने पनि उही हो, अनि 24 कोर केबल ताने पनि साइज र वेटको हिसाबले उस्तै हो। यदि 96 कोर तान्ने हो भने धेरै सस्तो पर्छ, उहाँले अझ सस्तो, अहिलेको भन्दा पनि सस्तो पर्छ। तर अहिले के चलन भयो भने हरेक पोलमा हरेक व्यक्तिले हरेक आइएसपीले चाहिँ केबल तान्ने भयो, हरेकले आफ्नो। अनि केबलमा डिस्टर्ब आयो, केबल फल्ट भयो भने त्यो केबलमा रिपेयर भन्ने अथवा निकालेर अर्को राख्ने भन्ने होइन कि अर्को केबल तानिहाल्नुहुन्छ उहाँहरूले। र त्यो केबलहरू चाहिँ करिब करिब 95% केबल चाहिँ युजेबल छैन। अब हुँदा हुँदा यत्रो डल्लो भइसक्यो कि 5% युजेबल छ, 95% युजेबल छैन। हाम्रो पोल ढल्ने अवस्थामा पुग्यो। त्यस्तो स्थिति नहोस्, एउटै कोर दुई चारवटा कोर तान्यो भने के अरे केबल तान्यो भने पुगिहाल्छ, सबैले सेयरिङ गर्यो भने अहिलेको कस्टभन्दा पनि कम पर्छ भन्ने लाइनमा हामीले रिभाइज गरे हो। यो लाइनमा रिभाइज गर्दाखेरि यदि उहाँहरूले इन्डिभिजुअल नै तान्दा पनि हाम्रो रेभेन्यू बढ्ने भनेको 25बाट 50 पुग्ला, 50 करोड पुग्ला, त्यो ठुलो विषय भएन। तर रेभेन्यूको हिसाबले हेर्नुहोस् त, इलेक्ट्रिसिटी यस्तो इन्फ्रास्ट्रक्चर हो जसले जुन इन्फ्रास्ट्रक्चर बिना कुनै डेभलपमेन्टको सम्भावना छैन। त्यसमा हामी 30 अरब पैसा उठाउँछौँ। र यो कम्युनिकेसनमा, वास्तवमा कम्युनिकेसनमा मिनिमम 1.5 खरब पैसा पब्लिकबाट मात्रै उठेको छ, पब्लिकबाट मात्रै। एनटिसी र एनसेलको मात्रै रेभेन्यू हेर्नुहोस्, 1 खरब 10-15 करोड छ। त्यसपछि आइएसपीहरूको जोड्नुहोस्, 1.5 खरब मिनिमम उठेको छ। त्यो इन्डिभिजुअल व्यक्तिबाट उठेको छ, हाउस होल्डबाट उठेको छ। यो त अहिलेको विषय होइन, विगतदेखि चलेको विषय हो। त्यो भएको हुनाले यो गम्भीर विषय हो। यसलाई यो टेरिफ बढाउनु पर्ने यो ठुलो विषय नै होइन जस्तो लाग्छ मलाई। वास्तवमा उहाँहरूले त्यो हिसाबले सेयरिङ गर्ने हो भने टेरिफ अझ घट्नुपर्छ है। त्यो भएको हुनाले यो विषयलाई चाहिँ हामीले अलिकति सहज रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। यसलाई विद्युत प्राधिकरण यसलाई कसरी कोअर्डिनेट गरेर जाने, कसरी सहकार्य गरेर जाने भन्नेमा हामी तयारै छौँ। यसमा कुनै किसिमको चाहिँ बाधा अवरोध गर्ने हामी त्यस्तो किसिमको उसमा पनि छैनौँ। त्यो भएको हुनाले यस्ता विषयहरूलाई चाहिँ हामी एउटा राज्यकै एउटा अङ्ग भएको हुनाले एउटा सहकार्य गरेरै जानुपर्छ। र अहिले अन्डरग्राउन्ड केबलको कुराहरू पनि चलिरहेछ। हामीले अन्डरग्राउन्ड केबलिङ गर्ने, फेरि भोलि चाहिँ केबल अपरेटरलाई फेरि अर्को चाहिँ खन्नुपर्ने हो कि भन्ने शङ्का उपशङ्काहरू पनि छन्। त्यसको लागि चाहिँ हामीले अन्डरग्राउन्ड केबलिङ जहाँ जहाँ गरिरहेछौँ त्यसमा चाहिँ 3वटा डक्ट राखेको छ। एउटा डक्टमा 48 कोरको फाइबर अप्टिकल केबल हामीले नै राखेका छौँ। पछि फेरि पनि चाहियो पुगेन भने दुईवटा डक्टमा अर्को चाहिँ फाइबर अप्टिकल केबल बिछ्याउन मिल्छ, खन्नु पर्दैन। त्यो सबैमा हामीले अहिले नै प्रोभिजन गरेका छौँ, त्यसलाई सेयरिङ गर्न मिल्छ। पोल हटाइसकेपछि कहाँ जाने भन्दाखेरि त्यही चाहिँ डक्टलाई के अरे फाइबर अप्टिकल केबललाई सेयरिङ गर्नुपर्ने हुन्छ। हामीले त्यही भएरै हामीले राखेका छौँ, त्यसमा त्यति प्रब्लम नहोला। पछि पनि हामी चाहिँ सहकार्य गरेर जान सक्छौँ। अलिकति कोअर्डिनेसनको समस्या सडक विभागसँगदेखि लिएर खानेपानी सबैसँग समस्या त छ। अहिले सबभन्दा अन्डरग्राउन्ड केबलिङमा त्यो सहकार्य अहिले प्रधानमन्त्री कार्यालयबाट भइ पनि रहेको छ। प्रधानमन्त्री कार्यालयको सचिवज्यूबाट टाइम टाइममा मिटिङहरू पनि राखेका छौँ। यो हामी आगामी दिनमा सहज रूपमा अगाडि बढ्छ नै भन्ने जस्तो लाग्छ। मैले आज यति बोलेर म बिदा पनि हुन्छ। धन्यवाद।
एउटा लिड रोल चाहिँ गभर्मेन्टको हो, तर यसमा सबै सेक्टरले उत्तिकै रूपमा अगाडि नबढेसम्म हामी डिजिटल नेपाल फ्रेमवर्कलाई पूर्ण रूपमा कार्यान्वयनमा लान सक्दैनौँ। किनभने अहिले हरेक इन्डस्ट्रीहरू पनि डिजिटाइज हुँदै जाने, सबै सेवाहरू अब डिजिटल हिसाबले चाहिँ डेभलप गर्दै जाने र त्यो किसिमको जनशक्ति विकास यो शिक्षा क्षेत्रको पारदेखि अब अन्तिम युजर, इन्ड युजरसम्म जुन पेमेन्ट सिस्टम हुन्छ अथवा हेल्थको हुन्छ हैन, र उत्पादकदेखि अन्तिम इन्ड युजरसम्म सबै क्षेत्रले यो चाहिँ डिजिटल टेक्नोलोजीहरूलाई कसरी संसारले अगाडि बढाएको छ त्यो पेसमा हामी अगाडि जान सकेनौँ भने हामी चाहिँ धेरै पछाडि पर्छौँ। त्यो अघि तथ्याङ्क हाम्रो साथीहरूले भन्नुभएको थियो, जिडिपीमा हाम्रो यो क्षेत्रको योगदानबाट पनि हामी अलिकति कम छौँ भन्ने देखिन्छ। र अर्को एउटा तथ्याङ्क पनि मैले देखेको थिएँ, हाम्रो चाहिँ यो साउथ एसियाको हिसाबले हेर्ने भने पनि यो पर क्यापिटा इन्कमको हिसाबले अत्यन्त महँगो चाहिँ हाम्रो यो इन्टरनेट सर्भिस रहेछ। 2.8% चाहिँ पर क्यापिटा इन्कम चाहिँ हाम्रो इन्टरनेट सर्भिसमा खर्च हुँदो रहेछ। तर यही कुरा चाहिँ इन्डिया, श्रीलङ्का, बङ्गलादेशको हिसाबले हेऱ्यो भने बिलो देन 1%, पर क्यापिटा इन्कमको 1% भन्दा कम मात्रै यो इन्टरनेट सर्भिसमा खर्च भएको तथ्याङ्क पछिल्लो देखिँदो रहेछ। त्यसरी हेर्दाखेरि अलिकति हामी एउटा चाहिँ भौगोलिक हिसाबले पनि भन्नुभयो अघि, यो डिओपोलीको कुरा पनि गर्नुभएको थियो अघि हैन, यो विविध हिसाबले केही होला, तर यसमा हामीले अलिकति सरकारी क्षेत्र, रेगुलेटर र चाहिँ प्राइभेट सेक्टर आइएसपिएनहरू सबै मिलेर चाहिँ यसलाई कसरी कहाँ कहाँ बोटलनेक छ र त्यसलाई कहाँ कहाँ कसरी सुधार गर्यो भने कस्ट चाहिँ कटिङ गर्न सकिन्छ, त्यसलाई डाउन गर्न सकिन्छ भन्ने पार्टमा पनि अलिकति बढी सोच्नुपर्छ होला भन्ने हिसाबले हामीले बेला बेलामा प्रधानमन्त्री कार्यालयले यो विभिन्न सरकारवालाहरूसँग छलफल पनि राखिरहेको थियौँ। अस्ति भर्खरै पनि एउटा हामीले युटिलिटी कोरिडोरको कुरा, यो अलि अगाडि नैदेखि आएको कुरा हो, तर युटिलिटी कोरिडोरको कुरा को सन्दर्भमा पनि आइएसपिएनको साथीहरू पनि आउनुभएको थियो। त्यसमा चाहिँ अलिकति त्यसले जुन यो आइसिटीका इन्फ्रास्ट्रक्चरहरूलाई पनि यो चाहिँ ध्वस्त हुने, नष्ट हुने, जसले गर्दाखेरि खर्च बढ्ने लगायतका कुराहरू र त्यसमा सहरको ब्युटिफिकेसन पनि यो तारहरूको कारणले गर्दाखेरि अत्यन्त उ भएको, त्यसमा आगलागी जस्ता डिजास्टरका घटनाहरू पनि घट्न सक्ने यस्ता विविध कुराहरू भएको हुनाले कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा कन्सेप्ट चाहिँ अन्तर्राष्ट्रिय रूपमा युटिलिटी कोरिडोर भन्दो रहेछ। त्यसको एउटा विधेयक पनि सहरी विकास मन्त्रालयले ड्राफ्ट गरिरहेको छ र त्यसरी हामीले एउटा चाहिँ युटिलिटी कोरिडोरको माध्यमबाट लगियो भने पनि अलिकति व्यवस्थित पनि हुने, खर्च पनि कम लाग्ने, जुन अहिले पोल पोलमा यो तारै तारको गुजुल्टाहरूबाट चाहिँ यो सहरको जुन कुरूपता छ त्यसलाई ब्युटिफाई गर्न पनि सकिने हिसाबले पनि केही पहलहरू भइरहेका छन्। अब तर यसलाई व्यावहारिक रूपमा कार्यान्वयनमा नआएसम्म यो अत्यन्त गाह्रो छ। अहिले एमडी साहबले भन्नुहोला, अब विद्युतले यो अन्डरग्राउन्ड चाहिँ तारको केबलिङको कुराहरू अगाडि बढाएको छ, त्यसले पनि यो सहरी क्षेत्रलाई अलिकति फरक किसिमको चाहिँ अवस्थामा पुर्याउन सक्ला। त्यसैले यो आइसिटीको सेक्टरलाई कसरी उत्थानशील, रेजिलिएन्ट बनाउने र यसको इकोनोमीमा कसरी कन्ट्रिब्युसन बढाउने र यसले चाहिँ उत्पादकदेखि इन्ड युजरसम्मका समग्र प्रोसेसहरूमा कसरी बढीभन्दा बढी यसको प्रयोग बढाउने भन्ने सन्दर्भमा हामी government, non government, private sector सबैले चाहिँ एउटा हातेमालोका साथ अगाडि बढ्नुपर्छ र त्यो हिसाबले डिजिटल नेपाल फ्रेमवर्क पनि तयार भएको छ सबै सरकारवालाहरूको सहकार्यमा, समन्वयमा। र यसको कार्यान्वयनमा पनि हाम्रो अब एउटा चाहिँ फोकल एजेन्सी चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय भयो, तर हामी सबै सरकारी निकाय र यो चाहिँ रेगुलेटर र अन्य यो क्षेत्रमा सेवा पुर्याउने सङ्घ संस्थाहरूको पनि काम हो। त्यसैले यो पार्टमा हामी सबै एकै ठाउँमा छौँ र त्यो एकै ठाउँको कामलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ त्यसलाई आगामी दिनमा अझै सोचेर जानुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ अघि
अनि सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै print media, radio, online, TV सबै खालको मिडियाको अनुगमन गर्दै आइरहेछ। डिजिटल अर्काइभ सिस्टम मार्फत सबै अनलाइनहरू जहाँ अनलाइन मार्फत चल्ने रेडियोहरू, टिभी अटोमेटिक रेकर्ड सिस्टम मार्फत हामीले अर्काइभ गरिरहेका हुन्छौँ र त्यसमार्फतै हामीले अनुगमन र आचार संहिता उल्लङ्घनका घटनाहरूको निगरानी पनि गरिरहेका हुन्छौँ। अलिकति इन्टरनेट सेवा प्रदायक कम्पनीहरू पनि यहाँ हुनुभएको र उहाँले केही कुराहरू राख्नुभएको हुनाले मेरो केही अनुभव पनि छ देशभरिको। हामीले काउन्सिलबाट हेर्दाखेरि हो क्वालिटीको कुरोमा उहाँहरूले अधिकतम प्रयास गर्नुभएको छ, राम्रो पनि छ, तर जनताबाट आउने गुनासोहरू चाहिँ खास गरी सरकारले ल्याउने योजना प्लस उहाँहरू सहभागी भएर गर्ने काममा पनि पर्याप्त नभएको, प्रभावकारी नभएको भन्ने छ, जुन यहाँहरूले पनि भनि नै सक्नुभयो। एउटा विराटनगरको भर्खरै एउटा उदाहरण छ जहाँ जुन प्रेस काउन्सिलमा पनि जोडिन्छ। म कम्पनीको नाम लिन्न, कुनै एउटा सञ्चार माध्यममा आफू विरुद्ध न्युज लेख्यो भनेर त्यो क्षेत्रकै सेवा रोकिएको घटना अहिले चर्चामा छ। प्रेस काउन्सिलको छानबिनको विषय पनि भइरहेछ। भनेपछि यस्ता यस्ता खालका कुराले पनि जनतालाई अनावश्यक रूपमा टर्चर, मिडियामाथि आक्रमण, यस्ता काम भइरहेछ। यी कुराहरूको पनि ध्यान दिनु, यस्ता पक्षहरूमा पनि ध्यान दिनुपर्छ भन्दै आजको कार्यक्रमको सफलताको कामना। कुरो हामी जनताको हिसाबबाट बोल्दाखेरि सञ्चारकर्मीले एक किसिमले भने जनताकै प्रतिनिधित्व हो। सञ्चारकर्मीको हिसाबले भन्दाखेरि चाहिँ जनताले के अपेक्षा गरेका हुन्छन् यो सूचना प्रविधिको क्षेत्रबाट, सेवा प्रदायकबाट जनताले के अपेक्षा गरेका हुन्छन् भने दुईवटा कुरो हुन्छ मूलत। एउटा सस्तो पनि खोज्छन् जनताले, उपभोक्ताले, अर्को चाहिँ क्वालिटीको पनि खोज्छन्। सस्तो पनि क्वालिटीको पनि दिन चाहिँ राज्यलाई चुनौती छ। राज्यले एकातिर चाहिँ सेवा चाहिँ सहज रूपमा दिने घोषणा पनि गरेको हुन्छ, लागिपरेको पनि हुन्छ, तर विभिन्न निकायलाई यो पूर्ण गराउनको लागि चाहिँ कार्यान्वयन गराउनको लागि समस्या हुन्छ। यहीँनिरबाट यस्ता छलफलले समस्या समाधान गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ। जहाँसम्म सञ्चार माध्यमको कुरो छ, सञ्चार माध्यम पनि सूचना प्रविधिसँग धेरै जोडिएको छ। आजको युग सञ्चारको युग हो र सञ्चारसँग सूचना प्रविधि सँगसँगै जोडिएको छ। सूचना प्रविधिको प्रयोग बिना सञ्चार सम्भावना छैन। आज पहिलाको प्रिन्ट मिडिया आफै त्यसै पनि सङ्कटमा छ, झन् सञ्चार प्रविधिको प्रयोगले उच्चतम विकासका कारणले गर्दाखेरि सञ्चारको प्रवृत्ति र आयामहरू पनि फरक भएको छ। त्यसकारणले सञ्चार माध्यमलाई पनि सञ्चार प्रविधिको विकास र त्यसको चाहिँ एक किसिमले सहुलियत जरुरी छ। खास गरी भन्यो भने साना लगानीका मिडियालाई, साना लगानीका मिडिया अब सञ्चार राज्यले विशेष रूपमा नहेर्ने हो भने टिक्न पनि गाह्रो छ। पछिल्लो समयमा अनलाइन युट्युबहरूको विकास भएको छ। अनलाइन युट्युब यो नयाँ मिडिया जुन छ यसलाई चाहिँ अधिकतम उपयोग गर्नतिर लाग्नुपर्छ र जनताको पक्षमा सूचना प्रवाह गर्नतिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। तर यस्ता साना लगानीका मिडियालाई कम्तीमा सूचना प्रविधिको दृष्टिकोणले राज्यले निःशुल्क रूपमा इन्टरनेटको व्यवस्था गर्न सक्छ कि सक्दैन? मलाई लाग्छ यस्ता मिडिया बचाउनको लागि चाहिँ निःशुल्क इन्टरनेट सुविधा भइदियो भने पनि केही राहत हुन्छ जस्तो मलाई लाग्छ। अब यहाँ विकास समितिको सभापतिज्यू हुनुहुन्छ, उहाँले पछिल्लो समयमा सूचना प्रविधि लगायत विकासका विभिन्न कुरालाई जनताको एङ्गलबाट के छ समस्या भनेर संसदमा रहेर मसिनो ढङ्गले केलाइरहनु भएको छ। यो विषयमा मैले धेरै भन्न, जहाँसम्म उहाँले नै अहिले केही कुराहरू राख्नुहुनेछ र के काम भइरहेछ भन्ने विषयमा पनि पक्कै आफ्ना कुराहरू समितिबाट भइरहेका कामको कुराहरू राख्नुहुनेछ।
विषय पनि सँगसँगै जोडिएर आउने रहेछ, किनभने सुशासनको एउटा महत्त्वपूर्ण पाटो पारदर्शिताको विषय चाहिँ सूचना प्रविधिसँग प्रत्यक्ष रूपमा जोडिने रहेछ। हाम्रा क्रियाकलापहरू, हाम्रा चाहिँ कार्यप्रक्रियाहरू, कार्यप्रणालीहरूलाई जति हामीले सरल बनाउन सकियो त्यति त्यहाँ हुन सक्ने अनियमितता र चाहिँ भ्रष्टाचारका घटनाहरूमा न्यूनता आउँछ भन्ने आयोगको बुझाइरहेको छ। र सूचना प्रविधिको प्रयोगबाट कामलाई सरलीकृत गर्ने, त्यसपछि प्रक्रियालाई चाहिँ अब सरलीकृत गर्ने, प्रणालीमा सुधार गर्ने र पारदर्शिता प्रवर्धन गर्नलाई सहयोग गर्छ भन्ने हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैले पनि सूचना प्रविधिको महत्तम रूपमा कसरी सदुपयोग गर्न सकिन्छ भनेर त्यतातिर हामीले हाम्रा रणनीतिक चाहिँ योजना मार्फत हामीले क्रियाकलापहरू अगाडि बढाएका छौँ भने अन्य निकायहरूमा पनि काम कारबाहीमा पारदर्शिता र चाहिँ जवाफदेहिता अभिवृद्धि गर्नको लागि सूचना प्रविधिको महत्तम उपयोग भयो भने सुशासन प्रवर्धनमा योगदान पुग्छ भन्ने चाहिँ आयोगले चाहिँ एउटा अपेक्षा राखेको अवस्था छ। आज यस छलफलमा विभिन्न विषयहरू उठान भएका छन्। यस क्षेत्रमा देखिएका विविध समस्याहरूको विषयमा यहाँ उठान भएका छन् र अधिकांश अब सबै सरकारवाला निकायहरू हामी यहाँ छैनौँ होला, तर पनि अधिकांश चाहिँ सरकारवाला निकायहरूको चाहिँ एउटा फोरममा चाहिँ यी विषयहरू छलफल हुँदा भोलिका दिनमा यी विषयहरूमा अझ थप कसरी चाहिँ यहाँ भएका समस्याहरूलाई समाधान गरेर जान सकिन्छ भन्ने एउटा सुरुवात चाहिँ भएको जस्तो मैले महसुस गरेको छु। र सँगसँगै अब सूचना प्रविधिको महत्त्वको विषयमा अब यहाँ धेरै कुरा अगाडि पनि आइसकेको छ, तैपनि म थोरै चाहिँ यसमा राख्न चाहेँ। आफैमा पनि सूचना प्रविधि यो अहिलेको हाम्रो चाहिँ समयक्रमसँगै अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको रूपमा आइरहेको थियो। हामीले चाहिँ अब रहरले अथवा बाध्यताले सूचना प्रविधिको अवलम्बन गरेरै अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएकै अवस्था थियो र सँगसँगै यो कोभिड-19 को महामारी पश्चात हामीलाई सूचना प्रविधिको उपयोग र गर्नुपर्ने बाध्यता र त्यसको महत्त्वको बारेमा अझै थप चाहिँ यसले जागरुक बनाएको छ। एउटा चाहिँ यो सूचना प्रविधिको क्षेत्रलाई मात्रै हेरेरै हो भने यो कोभिडको कारणले गर्दाखेरि सूचना प्रविधिलाई अझ कसरी चाहिँ परिष्कृत गरेर लान सकिन्छ र यसलाई कसरी सुधार गर्न जान सकिन्छ, जानुपर्छ भन्ने सम्बन्धमा सम्पूर्ण सरकारवाला निकायहरूको चाहिँ ध्यान चाहिँ यसले तानेको अवस्था छ। र यो सँगसँगै हामीलाई मुख्य चुनौती पनि के छ भन्दाखेरि हामी हिजोसम्म आर्थिक विषमताको कुरा गर्थ्यौँ, हैन, इकोनोमिक डिभाइडको कुरा गर्थ्यौँ, गरिबीको रेखामुनि अझै पनि गरिरहेका छौँ। गरिबीको रेखामुनि भएका जनतालाई कसरी गरिबीको रेखा माथि ल्याउने, कसरी न्यूनतम रूपमा चाहिँ एउटा गुणस्तरीय जीवन अभिवृद्धि गर्न सम्पूर्ण जनतालाई चाहिँ त्यो अवस्थामा पुर्याउने भनेर एउटा चर्चा गरिरहेका थियौँ, गरिरहेका छौँ। एसडिजी गोल त्यसमा केन्द्रित भइरहेको छ। सँगसँगै अब हामी सूचना प्रविधिको उपयोग र यसको विकास सँगसँगै अब डिजिटल डिभाइडको कुरा चाहिँ आएको छ। अब हामीले डिजिटल डिभाइडको अवस्थाबाट हामी कसरी चाहिँ त्यसलाई कसरी चाहिँ साँघुरो बनाउन सकिन्छ, कसरी कम गर्न सकिन्छ त्यो डिभाइडलाई भनेर हामीले चाहिँ छलफल गर्नुपर्ने, चर्चा गर्नुपर्ने र त्यसबाट आउने भोलिको विकराल स्थिति आउन नदिनको लागि हामी सबैले पहल गर्नुपर्ने देखिन्छ।